आखिर छोरी र बुहारीमा किन यति धेरै भेदभाव? बुहारी पनि त कसैकी छोरी नै थिइन् भन्ने कुरा ती भूपेन्द्रकी सासूले भने किन नबुझेकी होलिन्? र भुन्टीले अब सुख पाउनु छ भने भूपेन्द्रले सहर लिएर जानुपर्छ, नत्र भने अझै पनि यी दुई आमा छोरी मिलेर भुन्टीलाई दिने यातना भने पक्कै पनि कम हुने छैन। र बिचारी भुन्टी सोझी इमान्दार र कसैलाई केही नभन्ने भुन्टीमाथि जथाभावी बोल्दै गर्दा भुन्टीले हानेका ती झापटले पक्कै पनि केही न केही त सुधार आउला, तर अझै पनि बदलाको भावना बोकेर हिँडिरहेकी ती सासू र नन्दले भने भुन्टीलाई बाँकी राख्छन् जस्तो मलाई लाग्दैन। र तपाईहरूलाई के लाग्छ? र बिचरा भुन्टी सासूसँग झगडा गरेर त सुतेकी हुन्छिन्, तर बिहान उठ्दा हनहनी ज्वरो आउनुको मुख्य कारण हस्पिटल पुर्याएपछि डाक्टरले यथार्थ बताउँछन्, तपाईहरूले तपाईँहरूको बुहारीलाई खाना खान पनि दिनुहुँदो रहेनछ, त्यही भएर उहाँको खाद्यान्न पेटमा सकिएपछि उहाँलाई यसरी ज्वरो आएको हो र तपाईहरूले मान्छेसँग गर्ने व्यवहार यस्तो हो र, अर्थात् यस्तो गर्नुहुन्छ मान्छेलाई भन्दै डाक्टरले भनेपछि भूपेन्द्रका भाइ र ससुरा अर्थात् भुन्टीका ससुरा भने एक अर्कामा हेराहेर गर्छन्। आखिर हामीले त भुन्टी अर्थात् भाउजूलाई बेलुका खाना खानको लागि मैले आफै कोठाबाट उठाएको थिएँ, तर भुन्टीले अर्थात् भाउजूले खाना किन खानु भएनछ भन्ने कुरा भूपेन्द्रका भाइलाई भने पक्कै लाग्छ। तर त्यसभित्र के के भयो र कस्तो कस्तो भयो भन्ने कुरा भने भूपेन्द्रका भाइलाई पनि केही थाहा छ। र त्यतिखेर भूपेन्द्रका भाइ र बामा थोरै शङ्का उपशङ्का उत्पन्न हुन थाल्छ। आखिर बुहारीले आमालाई अर्थात् सासूलाई किन हात उठाइछिन् भनेको त वास्तविक कुरा यस्तो पो रहेछ। पक्कै पनि खाना खान नदिएर सदाबहार काम लगाएको रिस रहेछ क्या हो हाम्री बुहारीलाई। त्यही भएर खाना पनि नदिने, सबै काम गर्दा पनि आएर किचकिच गर्ने भनेर बुहारीले पक्कै पनि सासूलाई अर्थात् हाम्री आमालाई कुटेको हुनुपर्छ। बल्ल पो खुल्यो त राज, किन हाम्रो घरमा यस्तो भइरहेको छ र यो कहिलेसम्म हुन्छ भन्ने कुराको टुङ्गो नलाग्ने भयो बुवा कहिले पनि। पक्कै पनि यही भएको हुनुपर्छ। यहाँबाट हस्पिटलबाट अर्थात् यहाँबाट लिएर घर पुगेपछि आमा र बहिनीसँग एकचोटि राम्ररी सल्लाह गर्नुपर्छ है बुवा, नत्र दाइले थाहा पाउनु भयो भने दाइको चित्त कति दुख्छ होला। भाउजूले त पक्का पनि सारा कुरा बुझ्नुहुन्छ, भाउजूले पक्का पनि दाइलाई त सुनाउनु हुन्न होला, तर यस्तो यातना दिएर अर्काकी छोरीलाई राख्नु पनि राम्रो होइन बुवा। त्यही भएर पाप लाग्छ बिचारी भाउजूलाई यतिसम्म काम लगाउने अनि खानै नदिने, कस्तो रहेछ हाम्रो परिवार, कस्तो रहेछ हाम्री आमाको सोच भन्दै त्यहाँबाट निस्किएर आफ्नो घरतर्फ लाग्छन्।